हरेक मान्छेको विचार अनि मन मगजबाट उब्जिने ती भावहरू अथवा उब्किने ती बाणीहरू फरक फरक हुने गर्दछन्। सोच, रङ, रोगन, आकार, प्रकार सबै पृथक प्रकारको हुँदाहुँदै पनि मान्छे एउटै लाइन, एउटै वेबाट चाहिँ किन हिँड्न चाहन्छ? त्यसमा भनेको बाध्यता र व्यवस्थाले चाहिँ त्यसलाई चाहिँ डोराउँछ एउटै बाटोबाट है। त्यसैका कारणले म के भन्न गइरहेको छु भने तपाईँहरू पनि कुनै न कुनै आशयका साथ हजुरहरू लाग्नुहुन्छ। के त भन्दाखेरि हजुरलाई जुन सब्जेक्ट म्याटर मनपर्छ, जुन वे मनपर्छ, त्यसैमा संलग्न वा निरत हुने प्रयास गर्नु नै तपाईँको प्रकृति भएको कारणले आज पनि म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। सफलताको भोग भन्ने चाहिँ शीर्षक रहेको छ। कृपया यसमा चाहिँ केही कमी कमजोरीहरू हुन सक्छन् है, त्यसलाई चाहिँ सुनेर मनन गरेर र चिन्तन गरेर मलाई केही नभने पनि करेक्सन्स गरिदिनु भयो भने मलाई चाहिँ अलि योभन्दा चाहिँ अझ राम्रो, अझ क्लियरिफाई, हरेक कुरामा चाहिँ अझ ज्ञान बढाउने प्रयत्न गर्ने त्यो अवसर जुटाउनु हुनेछ र त्यो प्रदान गर्नुहुनेछ तपाईँहरूबाट भन्ने मैले त्यो झिनो आशा गर्दै र तपाईँसँग विनम्र अनुरोध गर्दै त्यो हेरिदिनु होला र कमेन्टमा चाहिँ केही कुराहरू आफ्ना मनमा लागेका कुराहरू चाहिँ लेखिदिनु होला। लेख्दैमा केही फरक पर्दैन, हजुरको न केही सम्पत्ति जाने हो न केही जाने हो है। हामी एकदमै जब एउटा कमेन्ट गर्ने कुरामा त के हुन्छ, एकदमै अति लुब्ध लोभी लिचड बन्छौँ भने बानीबाट नै थाहा भइहाल्छ कि तपाईँको संस्कार कस्तो बसेको छ, तपाईँ कति दयालु, कति परोपकारी हुनुहुन्छ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ है। जब एउटा कमेन्ट गर्न त हामी हिचकिचाहट गर्छौँ, पैसै सबै थोक गइहाल्छ भन्ने जस्तो त्यो अरूलाई चाहिँ त्यही तपाईँको कमेन्टले चाहिँ एक स्टेप बढाइदिन हेल्प गर्छ भने त्यति किन परोपकार गर्दैनौँ त हामी, सहयोग किन नगर्ने भन्ने हो है। त्यसैले सफलताको भोग रहेको छ विषयको, आजको विषयवस्तुको शीर्षक रहेको छ सफलताको भोग। कुनै कुरा हामीमा ल्याउन खोज्नु, उपभोग गर्नु र त्यसबाट केही रूपमा हामीलाई सन्तुष्ट प्रदान गर्ने प्रक्रियालाई नै भोग भनेर बुझ्न सक्छौँ। जसरी हामीले खाना खाएको केही क्षण पश्चात त्यसबाट सिर्जना भएको शक्ति ह्रास हुँदै जान्छ र अन्तिममा फेरि हामीलाई शक्ति सिर्जना गर्ने आहारा खानुपर्ने के हुन्छ, आवश्यक हुन्छ। आवश्यक हुन्छ। हामीलाई शक्ति सिर्जना गर्ने के हुन्छ, आहारा खानुपर्ने त्यो स्थितिको निर्माण हुने गर्दछ। त्यसरी नै जब एउटा मान्छेले आफूले चिताएको सफलताको सिँढीमा चुम्छ, त्यो सिँढीबाट पनि फेरि अर्को सिँढीमा जान लालायित भोग लागिसकेको हुन्छ को त्यो व्यक्तिलाई, त्यो मानिसलाई। यो त एउटा जसरी प्रकृतिले कसैको अनुमति बिना नै दिनलाई रात र रातलाई दिनको स्वरूपमा परिवर्तन गर्ने गर्दछ, त्यसरी नै मान्छेले आफ्नो जीवनको हरेक प्रहरमा आफूलाई नयाँ प्रकारको सुवासले आफूलाई चिनाउन खोजिरहेको हुन्छ। यो गर्नु मानिसको स्वभाव हो भने अर्कोतिर आफ्नो प्रकृति पनि छर्कनु हो। जुनसुकै मान्छेलाई पनि सफलताको भोग तब मात्र चढ्ने गर्दछ, जुनसुकै मान्छेलाई पनि सफलताको भोग तब मात्र चढ्ने गर्दछ जबदेखि उसले आफूले आफूलाई समाजमा चिनाउने र आफैमा चिनिने आवश्यकता महसुस गर्दछ। यदि त्यो स्थितिमा हर कोही व्यक्ति पुग्यो भने त्यस्तो अवस्थामा मानिसको सोच, आत्मविश्वास, साहस, आँट र हिम्मत यसरी सिर्जना हुने गर्दछ कि जसरी एउटा अग्निकाण्डले आफ्नो प्रभाव दिइरहेको हुन्छ। त्यस पश्चात उसलाई त्यो सफलता प्राप्त गर्नका लागि कसैले पनि आघात अनि अडङ्गा हाल्न सक्दैन। उसले मात्रै आफ्नो इरादा र आफूले चिताएको कुरा पछि केवल ध्यान दिने गर्दछ। अरूले जे जसरी उसलाई परिचय छर्किरहे पनि समाजमा, अरूले जे जसरी समाजमा उसलाई परिचय छर्किरहे पनि ऊ आफ्नो उद्देश्यमा पुग्नका लागि ती मान्छेका अगाडि काग कराउँदैछ बिना सुक्दैछ चाहिँ गरेर अनवरत रूपमा कडा मेहनत, लगाव, आत्मबलबाट नै शक्ति उब्काएर नै सगरमाथाको शिखरमा आफ्नो पहिचान छोड्न सफल हुने गर्दछ। खै यसलाई कसरी परिभाषित गर्ने हो? किनभने मैले बुझेअनुसार म आफैमा पनि त्यस्तो प्रकारको सफलताको भोग चढाएकै छैन, जो विश्वमा नामोत अनि प्रखर व्यक्तिको रूपमा इतिहासका पानामा आफ्नो नाम सुरक्षित राख्न सफल भएका छन्।
उदाहरणको मार्फत ती सबै व्यक्तिहरूलाई त जीवनी, ती व्यक्तिहरूको त जीवनी पस्किन सक्दैन होला, तर केहीको बारेमा छोटकरीमा वर्णन चाहिँ अवश्य गर्नेछु। नम्बर 1मा मैले लिएको छु क्रिस्टियानो रोनाल्डो। सायद बिरलै मान्छेलाई भेट्न सक्छौँ हामीले जो फुटबल खेललाई आत्मसात अनि प्रेम नगर्ने, जसले फुटबलको बारेमा केही ज्ञान हासिल गरेका बुझेका हुन्छन् भने तिनीहरूले आफ्नो मनले रोजेको खेलाडीलाई आफ्नो मन मुटुभित्र सुरक्षित स्थान खोलिदिएका हुन्छन्। त्यसरी नै संसारका अधिकांश मानिसको मन मुटुभित्र बस्न सफल भएका क्रिस्टियानो रोनाल्डो हुन्। क्रिस्टियानो रोनाल्डो है। मलाई लाग्छ उनका लागि आफ्नो ज्यान बलिदान समेत दिने मान्छे हामीलाई भेट्न त्यति गाह्रो नपर्ला। त्यसरी नै संसारभरि नै आफ्नो नामलाई उच्च स्थानमा कायम गर्न सफल भएका उनले जीवनको कैयौँ घडीमा नराम्रोसँग ठक्कर खाइसकेका छन्। उनी सानैदेखि फुटबललाई धेरै माया गर्थे र अनि अति नै खेल्ने गर्दथे। आफूले त्यसलाई नै आफ्नो सफलता बनाउने ध्येयले उनी आफ्नो जीवनको 12औँ वसन्तमा नै परिवारबाट टाढिन पुगेका थिए। अचानक 15 वर्षको उमेरमा उनी मुटु सम्बन्धी समस्याबाट पीडित भए। त्यस बखतमा डाक्टरले तिनलाई दुईवटा सल्लाह दिएका थिए। यदि यो रोगबाट टाढिन चाहन्छौ भने तिमीले फुटबल खेल्न छोड्नुपर्छ, अर्को तिमीले रिस्की शल्यक्रिया गर्नुपर्छ। उनले त्यो पहिलाको सल्लाह त सल्लाह नै होइन भन्ने जस्तो प्रकारको व्यवहार देखाएर डाक्टरलाई भने, मलाई रिस्की शल्यक्रिया नै गर्नुहोस्। त्यसपछि आफूलाई पहिलाको अवस्थामा निरोगी बनाइसकेपछि फेरि आफ्नो कर्मक्षेत्रमा होमिए। च्याम्पियन लिगको म्याच सकेर रोनाल्डोको सबै सखीहरू सरायतिर गए, तर रोनाल्डो भने सिधै ट्रेनिङ सेन्टर गएर उनले वर्कआउट गरिरहेका थिए। म्याच जितेर पनि संसारको अति उत्कृष्ट खेलाडीको रूपमा परिचित अथवा चिनिरहँदा पनि अभ्यास गरिरहेका थिए। तपाईँले त्यस्तो अवस्थालाई कसरी बुझ्न सक्नुहुन्छ? त्यो तपाईँको बुझाइको क्षमतामा भर पर्ने कुरा हो। साँच्चै मैले भन्ने हो भने यो क्रिस्टियानो रोनाल्डोले आफ्नो ज्यानको माया नगरी रिस्की शल्यक्रिया गर्नु भनेको नै त सायद के होला, सफलताको भोक होला, सफलताको भोक होला। त्यसै गरी नम्बर 2 रहेको छ विराट कोहलीलाई लिइरहेको छु मैले है। क्रिकेट खेल इन्डियाको राष्ट्रिय खेलको रूपमा रहेको छ। इन्डियाको भूमिले धेरै यस्ता महान व्यक्तिहरू जन्माएको छ। त्यो राजनैतिक, सामाजिक, आध्यात्मिक, खेलाडी, कलाकारिता, बौद्धिकता जेसुकै होस्, तर कुनै न कुनै समयमा त्यो माटोमा जन्मिने हर कोही आफूसँग भएको जीवनलाई एउटा अर्थपूर्ण र सरस खालको जीवनको भोग गर्ने गर्दछन्। यसको मतलब नेपालमा चाहिँ यस्तो व्यक्तिहरू भेट्नै पाइँदैन भन्न चाहिँ खोजेको होइन है। त्यही माटोमा चाहिँ जन्मिने अधिकांश भनेर त्यतैतिरको मात्रै जोड्न खोजेको है, त्यतातिर चाहिँ नबुझिदिनु होला भन्ने चाहिँ मैले तपाईँहरूमा फेरि पनि अनुरोध गरेँ है त। सरस खालको जीवनको भोग गर्ने गर्दछन्। त्यही नै इन्डियाको प्रतिष्ठा अनि शिर ठाडो पार्ने माध्यम बनेको छ। इन्डियामा हस्तीहरू जो जन्मन्छन् तिनीहरू आफ्नो जीवनमा देशमा मात्र होइन, देशमा मात्र श्रेष्ठ नभएर संसारमा प्रख्यात हुने गर्दछन्। त्यस्तै मध्येका एक हुन् विराट कोहली। उनलाई क्रिकेट खेलाडीका हस्तीका रूपमा जो कोहीलाई पनि थाहा हुन सक्छ, जसले आफ्नो जीवनमा क्रिकेट खेललाई आत्मीय मानेको हुन्छ, उनलाई आज आफ्नो नामले भन्दा पनि क्रिकेटका हस्तीको रूपमा सुपरिचित बनाएको छ। यो यस्तै 2007 सालतिरको घटना हो। बनाडमा क्रिकेट खेलिरहेको बेलामा उनको घरबाट फोन आयो अनि त्यो फोनमा सूचना थियो उनको बुबा बितेको। उनलाई यो परिघटनाले, यो विस्मृतिले मर्माहित अनि पीडामा चाहिँ राख्यो नै होला। तर सबैको मनमा के लाग्यो भने अब भोलि हुने खेलमा विराट कोहली आउँदैनन् र खेल खेल्ने छैनन्।
तर उनले सुखमा नमातिनु र दुःखमा नआत्तिनु भन्ने उखानलाई सार्थकता तुल्याउँदै आफ्नो नाम इतिहासका पानामा सुरक्षित राख्ने त्यो अभिलाषाले भोलिपल्ट खेल मैदानमा ब्याट लिएर उपस्थित जनाएको देख्दा अथवा उपस्थित भएको देख्दा सबै तीन छक्क साथमा स्तब्ध बन्न पुगेका थिए। त्यो दिन आफ्नो पक्षबाट खेलिरहेका उनले 100 रन गरी आफ्नो टिमलाई विजय पथमा पुगाए। यो उनको आफ्नो सपनामा पुग्नका खातिर र सफलताको चरम भोकले त्यसलाई त्यस्तो अवस्थालाई पनि पन्छाएर आफ्नो लक्ष्यमा चुम्न सफल भए। यस्तै अरू मान्छेहरूले तीन छक्क पारेर सोच्न खालका मानिसहरू धेरै जन्मेका छन्, जसले सफलताको भोक शब्दहरूको अर्थचाल राम्रोसँग बुझेका छन्, जसलाई एकदमै लक्ष्य, जसरी अर्जुनले तल हेरेर माथि टङ्गाइएको आँखामा चाहिँ के हानेका थिए, बाण हानेर आँखामा लगाइदिएका थिए, त्यसरी नै आफ्नो जसले चाहिँ केन्द्रबिन्दुका रूपमा चाहिँ आफ्नो सफलतालाई अथवा आफ्नो लक्ष्यलाई राखेको हुन्छ, त्यो जसरी पनि जुनसुकै स्थितिको जुनसुकै पाटोमा रुमलिएको होस् या हिँडिरहेको होस् या प्रताडित भइरहेको होस्, त्यसलाई त्यो बाटोभन्दा पनि आफ्नो केन्द्र हुन्छ, केन्द्रबिन्दुमा हुन्छ, जुन उद्देश्य हुन्छ त्यसलाई नै फर्स्ट प्रायोरिटी र प्राथमिकता दिने भनेको नै त्यसलाई हो। र जसरी पनि त्यो मान्छे, त्यो व्यक्ति जसरी पनि त्यो ठाउँ र स्थान अनि पद लिन्छ लिन्छ नै।